कहिले हजुरहरूले सोच्नु भएको छ जापानमा आफ्नो लाइफ फेरि जेरोबाट स्टार्ट गर्नु पर्यो भने के कुरामा फरक गर्नुहुन्थ्यो भनेर? अहिले म भिडियो बनाउनुको लागि पार्कतिर आएको थिएँ, लामखुट्टे लास्टै टोके अनि गर्मी पनि एकदम धेरै रहेछ। सो रुममै गएर आनन्दले बसेर कुरा गरौँ है त।
So hello and welcome guys, this is Yati Vlog and Guide 2 र म अर्जुन भुसाल। मैले जापानमा 7 वर्ष पुगेर 8 वर्ष लाग्दै गर्दा धेरै कुराहरू सिकेँ, धेरै गल्तीहरू पनि गरेँ र धेरै अपर्च्युनिटीहरू पनि मिस गरेँ। ल्याङ्ग्वेज, करियर, सेभिङ अनि इन्भेस्टिङ अनि आफ्नो फ्युचर प्लानको बारेमा पनि धेरै कुराहरू फरक गर्थेँ होला। सुरुमा चाहिँ बेसिक कुराबाट सुरु गरौँ। त्यसमा चाहिँ नेपालदेखि जापान आउनुभन्दा पहिले नै जापानमा गएर मैले पार्ट टाइम जब खोज्नको लागि के कस्तो भाषा आवश्यक पर्छ र पार्ट टाइम जबको इन्टरभ्यूमा बोलायो भने कसरी अन्तर्वार्ता दिने, काम गर्दाखेरि चाहिँ नर्मल्ली कस्तो कस्तो भाषाहरू युज हुन्छ भन्ने कुराको चाहिँ नेपालदेखि नै राम्रोसँग तयारी गरेर आउँथेँ, ताकि यहाँ आएर मलाई काम खोज्न पनि सजिलो होस् र भेटेको काममा पनि त्यो भाषाको कारणले गर्दाखेरि चाहिँ रिजेक्ट हुन नपरोस्, त्यो कुरा चाहिँ ख्याल गर्थेँ। त्यसै गरी अब नेपालदेखि हामी जापान आउने क्रममा प्रायः जसो नेपालीहरूले ऋण लिएरै आउनुपर्ने हुन्छ। अब त्यो ऋण तिरेर नसकिने बेलासम्म चाहिँ धेरै जसो चाहिँ मानसिक तनावहरू हुने गर्छ। मलाई पनि त्यस्तो हुन्थ्यो। अब त्यो तनावहरू धेरै नहोस् भन्नुको लागि चाहिँ आफ्नो घरको के कस्तो ऋण छ अनि त्यो ऋण तिर्नलाई चाहिँ मलाई कति समय लाग्छ र प्रायोरिटीको आधारमा कसरी ऋण तिर्दै जाने भन्ने कुरा आफ्नो घरको परिवारसँग सल्लाह गरेर एउटा नोटमा चाहिँ तपाईँले खाका बनाएर राख्नुभयो भने चाहिँ मैले यो ऋण चाहिँ मैले यति यति कमाएँ महिनामा र यति यति पठाएँ भने चाहिँ यति समयमा तिर्न सक्छु भन्ने एउटा त्यो प्लान भइसकेपछि चाहिँ आफूमा एउटा सान्त्वना पनि भयो र तपाईँले परिवार र ऋण लिएको ठाउँमा पनि त्यो बुझाउन सक्नुहुन्छ। त्यस्तो भयो भने चाहिँ तपाईँले अलिकति भए पनि आफ्नो मानसिक तनावलाई चाहिँ कम गर्न सक्नुहुन्छ। तेस्रो कुरा भनेको चाहिँ ल्याङ्ग्वेजमा फोकस गर्थेँ। हुन त मैले जापानिज ल्याङ्ग्वेज स्कुल पढ्दै गर्दा नै N2 लेभलको इक्जाम पास गरेर सेन्मोन गाक्को छिर्ने क्रममा चाहिँ 1 लाख येन सुरुमा डिस्काउन्ट भएको थियो। तर सेन्मोन गाक्को छिरिसकेपछि चाहिँ मैले N1को इक्जाम दिन ट्राई गरेँ। एकपटक दिँदाखेरि चाहिँ मलाई 5 नम्बर पुगेको थिएन। अब N1को पढेको पनि छैन, नपढिकन कसरी पास भइन्छ होला भनेर यत्तिकै हावातालमा गएको थिएँ। अझ नाइट काम गरेर गएको, उहाँ गएर अरू त सबै ठिकै भएको थियो, लिसनिङ हुँदाखेरि चाहिँ म चाहिँ झुलेछु। त्यो भइसकेपछि चाहिँ लिसनिङमा अलिक कम आएको भएर चाहिँ मलाई टोटलमा 5 नम्बर नपुगेर N1को इक्जाम पास हुन पाइनँ। र त्यसपछि पनि एकपटक मैले फर्म भरेर म दिने भनेर तयारी गरेको थिएँ, तर त्यो दिन चाहिँ म नेभो भएँ, भनेको चाहिँ बिहान सुतेको सुती भएछु। 3 वर्ष सेन्मोन गाक्को पढ्दै गर्दाखेरि फेरि चाहिँ यो JLPT दिन ट्राई गरिनँ कि, त्यसले चाहिँ मलाई अलिकति रिग्रेट हुन्छ अहिले। तर त्यसले अझैसम्म मलाई त्यस्तो समस्या त पारेको छैन। तर N1 भयो भने तपाईँले PR apply गर्ने क्रममादेखि लिएर अरू अरू कुरामा चाहिँ अपर्च्युनिटी अलिकति बढी चाहिँ हुन्छ। अर्को भनेको चाहिँ क्लियर करियर प्लान बनाउँथेँ। त्यसमा चाहिँ जस्तै तपाईँले पछि जापानमा बसेर कस्तो काम गर्न चाहनुहुन्छ, फिजिकल वर्क गर्नु मन छ कि सर्भिस सेक्टरमा गर्नु मन छ कि कम्प्युटर वर्कहरू गर्नु मन छ, के कस्तो कामहरू गर्नु मन छ, अनि त्यो काम गर्नको लागि तपाईँले कुन सब्जेक्ट चुज गर्नुपर्छ सेन्मोन गाक्को अथवा युनिभर्सिटीमा। अब त्यो सेन्मोन गाक्को छिर्नको लागि के के रिक्वायरमेन्ट छन्, ल्याङ्ग्वेज चाहिँ कुन लेभलको ल्याङ्ग्वेज चाहिन्छ, ओपन क्याम्पसहरू कहिलेदेखि स्टार्ट हुन्छ, अनि इक्जाम कहिले कहिले छ, गान्सियो कहिले लेखेर बुझाउने, सम्पूर्ण कुराहरू चाहिँ तपाईँले सिधा कुरा भन्दा पनि त्यहाँ पुग्नको लागि चाहिँ मैले कहाँबाट सुरुवात गर्नुपर्छ भनेर तपाईँले त्यसरी प्लान बनाउनु भयो भने चाहिँ आफूले पढ्न मन लागेको विषय पनि पढ्न पाइयो, पढेर आफूले मन लागेको कम्पनीमा पनि एप्लाई गर्न पाइयो। अहिले चाहिँ जापानमा एउटा समस्या के छ भने आफूले पढ्न चाहेको विषय पढ्नको लागि आफूसँग योग्यता छैन, स्पेसल्ली ल्याङ्ग्वेजको। त्यसले गर्दाखेरि चाहिँ यो निहोङ्गो गाक्कोहरूले चाहिँ यो सेन्मोन गाक्को अथवा यो युनिभर्सिटी जान्छु भन्दा सपोर्ट नगर्ने केस बढी छ। अनि निहोङ्गो गाक्कोले चाहिँ आफूले चाहेको सेन्मोन गाक्कोमा गइदिए हुन्थ्यो भन्ने धेरैको चाहना हुन्छ। त्यो भइसकेपछि चाहिँ पढ्न सजिलो हुने, सस्तो सस्तो, जहाँ खासै पढाइ हुँदैन, पढेर पनि काम पाउन अलिकति गाह्रो हुने, त्यस्तो त्यस्तो सब्जेक्टहरू पढ्न बाध्य भएछन् धेरै नेपालीहरू। अनि जनतन काम पाए पनि आफूले पढेको विषय र काम गर्ने विषय चाहिँ नाइयो नमिल्दाखेरि चाहिँ इमिग्रेसनले भिजा पनि नदिने, त्यसरी 30-31 दिनको भिजा दिएर नेपाल फर्केका उदाहरणहरू पनि छन्। त्यसले गर्दा यो समय भनेको चाहिँ आफ्नो करियर बनाउने एकदम इम्पोर्टेन्ट समय हो। अर्को कुरा भनेको मनी म्यानेजमेन्टमा अलि बढी ध्यान दिन्थेँ। अब धेरै काम गरेर धेरै कमाउँथेँ भन्ने सोचेर काम छैन, किनभने अहिले स्कुल पढ्दै गर्दा 28 घन्टाभन्दा बढी काम गरेको देखेर वार्निङ दिने एक दुईपटक होइन, नेपाल नै पठाइदिने पनि गरेको छ। हाम्रै स्कुलबाट पनि एकजनालाई नेपाल पठाइदिएको थियो कि। त्यसले गर्दा अब हामीले काम गर्न मिल्ने 28 घन्टा एउटा सीमित छ।
त्यसबाट आएको जुन पैसा छ त्यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने भन्ने कुरा हुन्छ। अब एउटा स्कुल फीहरू तिर्नु पर्यो, नेपालदेखि आएको ऋणहरू तिर्नु पर्यो, त्यो त छँदैछ। त्यो बाहेक मैले प्रत्येक महिना के कुरामा खर्च गरिरहेको छु भन्ने कुरा चाहिँ मैले सबै कुरा लेखेर राख्थेँ र अर्को महिना चाहिँ त्यो अघिल्लो महिना चाहिने कुरामा के के खर्च गरेर मैले नचाहिने नचाहिने कुरामा के के खर्च गरेर भनेर रिभ्यू गर्न सकिन्थ्यो र त्यसरी बिस्तारै खर्चलाई चाहिँ कम गर्न सकिन्थ्यो। अर्को कुरा भनेको चाहिँ स्यालेरी आउने दिन नै निश्चित रकम चाहिँ बचतको लागि छुट्याएर राख्थेँ, बाँकी रहेको रकमबाट बल्ल खर्च चलाउने थिएँ। अर्को कुरा भनेको चाहिँ साथीहरूलाई पैसा सापाटी दिँदाखेरि चाहिँ एकदम ख्याल गरेर दिन्थेँ होला। मैले 6 वर्ष पहिला दिएको पैसा, जापान आएको 1.5 वर्ष जति भएको थियो होला, त्यति बेला अलिकति दिएको पैसा अझै उठ्या छैन कि, त्यस्तो पनि हुन्छ। त्यो उठ्न गाह्रो हुन्छ, फेरि त्यही पैसाले गर्दाखेरि चाहिँ आफ्नो सम्बन्ध पनि बिग्रिने हो कि भन्ने डर हुने कि। त्यसले गर्दा पैसाको लेनदेन गर्दा अलि बढी सतर्क हुन्थ्यो होला। अर्को इम्पोर्टेन्ट कुरा भनेको इन्भेस्टमेन्ट जर्नीलाई चाँडै सुरु गर्थ्यो होला, स्पेसल्ली चाहिँ स्टक मार्केटमा। जापानमा चाहिँ स्टक मार्केटमा छिर्न पनि सजिलो छ र जापानमा एउटा ट्याक्स फ्री सिस्टम छ निसा भन्ने, त्यसमा कमाएको पैसामा तपाईँलाई ट्याक्स लाग्दैन। त्यसो जति चाँडो गरे त्यति राम्रो हुँदो रहेछ। यदि मैले 2019मा आएको थिएँ जापान होइन, 2019को अप्रिलमा आएको, मेदेखि आज 26को अगस्तसम्म मैले कम्तीमा प्रत्येक महिना 10,000 एन मात्र S&P 500 भन्ने युएसको 500 वटा टप कम्पनीहरूको एउटा इन्डेक्स फन्ड छ, S&P 500मा इन्भेस्ट गरेको भए 87 महिनामा हामीले 8,70,000 चाहिँ इन्भेस्ट गरेको हुन्थ्यौँ र टोटल चाहिँ हाम्रो आजको भेल्यु चाहिँ
20,59,000सम्म हुन्थ्यो।
136% चाहिँ रिटर्न आयो इन्भेस्टमेन्टमा। त्यति बेला हामीलाई यसको बारेमा सिकाउने मान्छे कोही पनि भएन र हामीले पनि सिक्न खोजिएन। यदि मैले फेरि जेरोबाट स्टार्ट गर्नु पर्यो भने स्पेसल्ली अझ बढी यो कुरालाई चासो दिएर सुरुवात गर्थेँ। जापानमा आइपिओहरू भर्ने, इन्भेस्टिङ कसरी स्टार्ट गर्ने जस्तो कुराहरूको बारेमा तपाईँलाई नलेज छैन भने चाहिँ युट्युबमा सर्च गरेर त्यहाँ पनि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। होइन, मैले पनि भिडियो बनाइदिए हुन्छ जस्तो लाग्छ भने चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ। यो त पैसाको इन्भेस्टमेन्टको कुरा भयो। अर्को भनेको चाहिँ स्किलमा इन्भेस्ट गर्थेँ मैले, त्यसमा पनि प्लस अब भिडियो एडिटिङ, भिडियोहरू बनाउने, क्यामेरा अगाडि बोल्न सिक्ने कुरा त छुट्टै भयो। त्यो प्लस मेरो जापानमा आएदेखि चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको स्पिकिङ स्किल चाहिँ अलिक कमजोर भएको छ, त्यसमा अलिक बढी फोकस गर्थेँ होला। अर्को कुरा भनेको आफ्नो हेल्थमा पनि इन्भेस्ट गर्थेँ। हुन त म यस्तो फिजिकबाट यत्तिको चाहिँ भएको छु, भए पनि मैले यो अलि ढिला सुरु गरेँ, हुन 2022बाट सुरु गरेको थिएँ। त्यसको बारेमा चाहिँ मैले बडी ट्रान्सफर्मेसन भिडियो लिएर आउनेछु होइन। अब सुरुमै तपाईँलाई पनि मैले जिमै जोइन हुनुहोस् भन्न खोजेको छैन होइन। सुरुमा चाहिँ तपाईँले होम वर्कआउटबाट चाहिँ सुरु गर्न सक्नुहुन्छ, क्यालिस्टेनिकहरू गर्न सक्नुहुन्छ, किनभने हामी फिजिकली फिट छौँ भने त्यसले मेन्टल्ली पनि फिट बनाउन हेल्प गर्दो रहेछ कि। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ अलिक चाँडैदेखि नै स्टार्ट गर्थेँ जस्तो लाग्छ अहिले मलाई। अर्को भनेको चाहिँ एउटै इन्कम सोर्समा भर पर्दैन थियो होला। अब जापानमा आएर सबैले आफ्नो काम त गरिरहनु भएको हुन्छ, अब त्यो जबबाट आउने पैसा भयो, त्यही पैसा यता चुँडो उता चुँडो चुँड्दा चुँड्दै सकिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ अब प्रगति भन्ने कुरा खासै नहुने कि। सुरुमा चाहिँ जापानमा एक्स्ट्रा इन्कमहरू कमाउन सक्ने लिगल सोर्सहरू चाहिँ के के छ भनेर चाहिँ राम्रोसँग एक्सप्लोर गर्थ्यो होला, जसको बारेमा चाहिँ मैले पहिला भिडियो पनि ल्याइसकेको छु, पछि चेक गर्न सक्नुहुन्छ, तल राखिदिउँला। ती गर्दै गर्दाखेरि चाहिँ आफ्नो भिजामा असर गर्छ कि गर्दैन भनेर सम्पूर्ण कुराहरू बुझेर मात्र अगाडि बढ्नु होला भन्न चाहन्छु। अर्को भनेको केयरलेसनेस कम गर्थेँ। घरमा पेपरहरू आएको हुन्छ इन्सुरेन्सको अनि यो पेन्सनको बिल तिर भनेर आएको हुन्छ, त्यति बेला चाहिँ धेरै आएछ भनेर तिर्न सकिन्न भनेर यत्तिकै राखिया राखी गर्ने, अनि पछि भिजा थप्ने बेलामा चाहिँ झन् फाइन लागेर धेरै तिर्नुपर्ने अवस्थाहरू पनि आएको हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरालाई पनि अलिकति सिरियसली लिएर अगाडि बढ्थ्यो होला। र धेरैजनाले रिग्रेट गरेको कुरा भनेको चाहिँ स्टुडेन्ट लाइफमा छँदै गर्दाखेरि नै ड्राइभिङ लाइसेन्स निकाल्ने। यदि तपाईँले पछि वर्किङ गरिसकेपछि निकाल्छु भन्यो भने चाहिँ फेरि के हुन्छ भने एक त पढे पनि त्यति दिमागमा सजिलै आउँदैन र अर्को कुरा भनेको यो काम गर्दै जाँदाखेरि तपाईँ त्यो सिक्न जाने टाइम पनि त्यति धेरै हुँदैन क्या। अब 9 to 5 अथवा यस्तो लामो समय काम गर्नु पऱ्यो फुल टाइम काम गर्दा, त्यसले गर्दा विद्यार्थी जीवनमै ड्राइभिङ लाइसेन्स निकालेर राख्दाखेरि चाहिँ पछि फाइदा हुने गर्छ। अर्को भनेको चाहिँ क्लियर फ्युचर प्लान बनाएर अगाडि बढ्थेँ। जस्तै जापानमा म 10 वर्षपछि कुन अवस्थामा हुन्छु, कुन ठाउँमा हुन्छु, अनि जापानमा म कति वर्ष स्ट्रगल गर्ने हो र नेपालमा गएर मैले के गर्ने, कति कमाइको टार्गेट पुरा भएपछि म फर्किने भन्ने कुराको एउटा क्लियर प्लान भयो भने चाहिँ त्यो प्लानको आफू कहाँसम्म पुगेछु भन्ने एउटा आफूलाई थाहा हुन्छ नि त। त्यसैले गर्दा सोसियल मिडियामा कसैले राम्रो प्रगति गरेको देखेर पनि उसले त गर्यो मैले गर्न सकिनँ भन्ने जस्तो तपाईँलाई त्यो फियर अफ मिसिङ आउट हुँदैन कि। यसमा तपाईँले क्लियर प्लान बनाएर डिट्टो त्यही नै गर्नुपर्छ, रुटिन अनुसार नै चल्नुपर्छ भन्ने छैन, तर तपाईँलाई एउटा डिरेक्सन त चाहियो नि त। अब हिँड्न त हिँडिरहेछ तर कुन डिरेक्सनमा हिँडिरहेछ भन्ने कुरा नै थाहा छैन भने त गन्तव्यमा त पुगिँदैन। त्यसले गर्दा यी कुराहरूलाई पनि ख्याल गरेर अगाडि बढ्नु होला। आज त मैले जापानमा 7 वर्ष बिताएको आफ्नो व्यक्तिगत अनुभवको आधारमा बताएँ। यदि हजुरहरूले चाहिँ फेरि जेरोबाट जापानमा लाइफ स्टार्ट गर्नु पर्यो भने के के कुराहरूमा ख्याल गर्नुहुन्थ्यो भन्ने कुरा तल कमेन्ट सेक्सनमा छोडिदिन सक्नुहुन्छ र आगामी दिनहरूमा के कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भन्ने पनि कमेन्ट गर्नुहोला। आजलाई चाहिँ यति नै गरौँ। अब हामी अर्को भिडियोमा छिटै भेट्नुपर्छ। Bye bye, peace out, Jay Nepal.